जापानको समर भ्याकेसनको अवसर पारेर युवा पुस्तामाझ निकै चर्चित band the Shadows band Japan आउने भनेर सम्पूर्ण तयारी पुरा भए तापनि अन्तत the shadows ब्यान्डको प्रस्तुति जापानमा नहुने भएको छ। लाखे इन्टरटेनमेन्टले आयोजना गर्न लागेको उक्त कार्यक्रममा विशेष कारणवश स्याडोज ब्यान्ड नआउने जानकारी गराउँदै लाखे इन्टरटेनमेन्टले आफ्नो अफिसियल फेसबुक पेज मार्फत सम्पूर्ण दर्शक श्रोताहरूमाझ क्षमा प्रार्थी मागेको छ। तर त्यही दिन जापानका चर्चित तीनवटा स्थानीय ब्यान्डको भने प्रस्तुति रहनेछ। जापानका चर्चित स्थानीय ब्यान्डहरू स्वस्तिक ब्यान्ड, बर्स ब्यान्ड र नेप्सोल ब्यान्डको विशेष प्रस्तुतिको साथमा लाइभ कन्सर्ट हुने लाखे इन्टरटेनमेन्टले जानकारी दिएको छ। कार्यक्रम यही जुलाई 23 गते जापानको राजधानी टोकियोको सेन्जुको लफ्टअप बिल्डिङ काबुकिचोमा कार्यक्रम जापानिज समयअनुसार बेलुकी 5 बजेबाट सुरु हुने आयोजकले जानकारी दिएको छ। कार्यक्रममा सहभागिताका लागि आयोजकले जापानिज एन 2500को टिकटको व्यवस्था समेत गरेको छ। कार्यक्रममा युवा पुस्ताहरूको भिड बढी हुने भएकोले कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि कार्यक्रमको सम्पूर्ण तयारी पुरा भइसकेको समेत आयोजकले जानकारी दिएको छ। कार्यक्रममा बारकाटे, Tokyo Links, Newa Dining, Platinum Partners रहेका छन्। त्यस्तै Brown Eyes IT Ventures, Nepal Japan.com, Arjun Photography, Kirat Rai Youth Samaj Japan र In Design Japan Partners and एसोसिएटमा रहेका छन्। त्यस्तै गरी Asian Restaurant and Bar, Survarshi Vegetables, Rice Pearl and Fashion House Japan, PBI Driving School Tokyo, Global Home Network, Sakura Nepali Restaurant र इङ्ग्लिस पबले कार्यक्रमलाई स्पोन्सर गरेको छ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ जेके फिल्म क्रिएसन। यदि तपाईँले हाम्रो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले तपाईँले हेरिराख्नु भएको भिडियोको तल रातो सब्सक्राइब लेखिएको ठाउँमा क्लिक गर्नुभयो भने हामीले अपलोड गरेका भिडियोहरू तपाईँले सजिलै हेर्न सक्नुहुनेछ। हवस् त, तपाईँको दिन शुभ रहोस्। नमस्कार।